माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 रुम्जामा श्रीमानहरू विदेश गएर पैसा आम्दानी गरिरहेको एक घर, जसमा देउरानी जेठानी, वृद्ध सासू सासुरा र नाबालक छोराछोरी लिएर सामान्य खेतीपाती किसानी गरेर बसिरहेका हुन्छन्। त्यतिकैमा साउन 3 गतेको कुरा, रुम्जा गाउँमा भैँसी किन्न भनी आएको एक व्यापारी उनीहरूको घरमा पनि आइपुग्छ र भैँसी हेर्ने बहानामा धेरै समय सोही घरमा भुल्छ र भैँसी नकिनेरै फर्कन्छ। सोही रात उक्त घरमा 5 जना हतियारधारी समूह मुखमा कालो मास्क, हातमा पन्जा र अनुहार टाउको ढाक्ने टोपी, कालो पेन्ट र ज्याकेट लगाएर बेलुका 8:30 बजे छिर्छन्, जहाँ कल्पना काफ्लेसहित उनकी सासू, जेठानी र छोराछोरी गरी 6 जनाको परिवार बसोबास गरिरहेको हुन्छ भने ससुरा मकै पिस्न मेसिन गएका हुन्छन्। समूहमा घर प्रवेश गरेको अपरिचित व्यक्तिहरूले खुकुरी सहितका हात हतियारहरू देखाई कसैले फोन चलाए मारिदिन्छौँ भनी धम्की देखाई घर परिवारलाई बोल्न समेत दिँदैनन् र घरमा रहेको सुनको सिक्री, तिलहरी, बेरुवा औँठी, सुनको रिङ, सामसुङ ग्यालेक्सी S20 mobile र नगद रु 1,73,000 सहित 14,08,000 बराबरको चोरी गर्छन् र घर परिवार कसैलाई कुनै शारीरिक हिंसा नगरिकन भाग्छन्। भाग्दै गर्दा होहल्ला र हारगुहार भएपछि गाउँका सबै मिलेर चोरहरूलाई समात्न माछापुच्छ्रेकै तातो पानीमा बाटो छेक्छन्। तर चोरहरूले त्यो कुरा थाहा पाएपछि 5 जनाको समूह एक्लै एक्लै छुट्टिन्छ र त्यहाँबाट उम्कन सफल हुन्छन्। डाँका चोरी पश्चात फरार रहेका 2 जना बाहेकका 3 जनाले घटनाको केही दिनपछि भेट भई जम्मा 43-43 हजार बाँडी आफ्नो बाटो लाग्छन्। त्यसरी भएको घटनामा पीडित कल्पना काफ्लेको जाहेरी प्राप्त भएपछि प्रहरीले अनुसन्धान गर्न सुरु गर्छ र घटनाको 12 दिनपछि साउन 16 गते पोखराबाट उक्त घटनामा संलग्न 4 जनालाई पक्राउ गर्छ, जसमा चोरी कार्यमा संलग्न पोखरा 3 लाहाचोक बस्ने सूर्यबहादुर घरती छेत्री, पोखरा 21 निर्मल पोखरी बस्ने लोकबहादुर राणा मगर, माछापुच्छ्रे 2 भराभरीका खड्कबहादुर पुनमगर र चोरी गरेको सुन किन्ने पोखरा 16 लामाचौरका राजु सुनार पक्राउ पर्छन्। पक्राउ परेका प्रतिवादीहरूको बयानबाट पुष्टि हुन्छ, उनीहरू 5 जनाको समूहमा कल्पना काफ्लेको घरमा प्रवेश गरेका थिए, जुन समूहमा 2 जना पोखरा 25 हेम्जा माझभट्टी चोक बस्ने किसान गुरुङ र निजका भाइ माइला भनेर चिनिने व्यक्ति हालसम्म फरार रहेका छन्। उक्त डाका समूहलाई यो घरमा गरगहना छन् भनी सूचना प्रदान गरेका थिए कल्पना काफ्लेकै छिमेकी माछापुच्छ्रे 2 भराभरीका खड्कबहादुर पुनले। त्यसपछि भैँसी किन्न आएको बहाना बनाई घरको अवस्था जाँचबुझ गरेका थिए प्रतिवादी सूर्यबहादुर घरती छेत्रीले, जो पहिलाबाटै पोखरा आसपासका क्षेत्रमा भएका चोरीका घटनाहरूमा संलग्न हुँदै आइरहेको पाइन्छ। प्रहरीमा उनको विरुद्ध पहिले नै उजुरी समेत परिसकेको फेला परेको छ। प्रहरीले उक्त घटनामा फरार 2 जनालाई खोजी गरिरहेको छ। त्यस्तै जेठ 11 गते रातको समयमा कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 आँखा अस्पताल स्थित पोखरा हाउसिङको अगाडिको लक्ष्मीकान्त शर्मा र सोही घरमा डेरा गरी बस्ने कृष्णजी पौडेल समेतको घर कोठाको मूल ढोका नै फोरी कोठाभित्र रहेको विभिन्न किसिमका 40 तोला सुनको गहना लगायत नगद 3,80,000 चोरी भएको खबर प्रहरीलाई प्राप्त भएको थियो। बजार क्षेत्रमा नै भएको यो चोरीमा संलग्न प्रतिवादी सुभाष थापा मगर उर्फ राजकुमार नेपाली उर्फ इभान मगराती भनी 3 नामले चिनिने व्यक्तिलाई कास्की प्रहरीले चोरीका सामानसहित पक्राउ गरेको थियो। यस घटनामा प्रतिवादीले रातको समयमा घरभित्र बत्ती नबलेको यकिन गरी घरमा मानिस नभएको समय पारी चोरी गरेको खुल्न आएको थियो। घरमा चोरी गर्ने र बाइक लिएर भाग्ने उनको चोरी कार्यविधि थियो। सोही कार्यविधिले गत चैत्र 11 गते पनि पोखरा 8 अन्नपूर्ण टोलमा डेरा कोठाबाट 10 तोला सुन चोरी भएको भनी प्रहरीमा निवेदन परेको छ। तर उक्त घटनाको प्रतिवादी प्रहरीले हालसम्म पनि पत्ता लगाउन भने सकेको छैन। कास्की जिल्ला पोखरामै रोकिराखेको ट्रकबाट साउन 7 गते एकजनाले 3 जार पेट्रोल चोरी गरी बेचेका छन्। सस्तोमा पाएको पेट्रोल गाडीकै ड्राइभरले किनेर मौन बसेका हुन्छन्। प्रहरीले दुवैजनालाई 2 दिन पछाडि पक्राउ गर्छ। त्यस्तै गत चैत्र 12 गते पोखराको बीच सहर नयाँ बजार स्थित अनलाइन डेलिभरी भवनमा रहेको शौचालयको सिसा फोडी उक्त भवनमा रहेको लकरसहित नगद रु 5,82,580 चोरी हुन्छ र जुन घटनामा संलग्न 3 जनालाई प्रहरीले केही दिनमै पक्राउ गर्छ। यसरी गण्डकी प्रदेश प्रहरी कार्यालयका अनुसार पोखरा लगायत कास्की जिल्लाका क्षेत्रहरूबाट मात्रै प्रहरीले आर्थिक वर्ष 2080-81 मा साधारण चोरी र नकबजनी चोरी सम्बन्धी 140वटा मुद्दा दर्ता गरेको छ।
त्यस्तै स्याङ्जामा 25, तनहुँमा 53, गोर्खामा 20, लमजुङमा 14, पर्वतमा 6, म्याग्दीमा 1, बागलुङमा 19, नवलपरासी पूर्वमा 13, मनाङमा 0 र मुस्ताङमा 1 गरी गण्डकी प्रदेशभरि 292वटा मुद्दा दर्ता भएका छन्। यी सबै घटनाहरूलाई हेर्दा चोरी गर्ने गिरोह विशेष गरी सुनमा धेरै केन्द्रित भएको पाइन्छ। त्यसपछि पैसा र अन्य जिन्सीका सामानहरू। केही समय त पोखरामा बालबालिकाले लगाएका कानका मुन्द्रा चोरी गर्ने गिरोह नै सक्रिय रह्यो। आफ्नो घरमा हुन लागेको सुन तथा नगद चोरी रोक्न खोज्दा नै गत चैत्र 19 गते पर्वतको जलजला दहमा एक दम्पतिको क्रूर हत्या हुन पुग्यो। यस्ता चोरी र चोरी गर्नका लागि गरिएका हत्याका घटनाहरू धेरैजसो सुनसँग सम्बन्धित भएका देखिन्छन्। कहिले चोरी गरिएका सुनका गरगहनाहरू सुन पसलमा जस्ताको तस्तै भेटिन्छ त कहिले परिवर्तित अवस्थामा। कानुन त चोरी गरिएको सुन वा क्रय रसिद बिनाको सुन किनबेच गर्न पाइँदैन, तर महँगो भएको सुन पैसाकै लागि चोरी गर्ने र आवश्यकता परिपूर्तिका लागि विभिन्न बहाना बनाई बेचिहाल्ने अनि सुन चाँदी व्यापारीले पनि बिना हिचकिचाहट किनिदिने प्रवृत्तिले पोखरामा यस्ता किसिमका घटनाहरूलाई आश्रय दिइरहेको छ। गण्डकी प्रदेश प्रहरीले चोरी रोक्न विभिन्न कार्यक्रमहरू सञ्चालन तथा सूचनाहरू प्रसारण त गरिरहेको छ, तर नागरिकको गहना देखाएर लगाउने शौखिन प्रवृत्तिलाई रोक्ने प्रहरीको अधिकारभित्र पर्दैन। चोरी भएपछि प्रहरीकोमा निवेदन त पर्छ, तर सस्तोमा पाएको बिल नभएको सुन किनेको भनी किन्ने व्यक्तिले भन्दैन। सुन किन्ने क्रेतालाई त अझै सुन कुन घटनासँग सम्बन्धित हो भनी थाहासम्म हुँदैन। अन्तत पोखरा लगायत गण्डकी प्रदेशमा बढ्दै गइरहेको चोरी र चोरीसँग सम्बन्धित घटनाका प्रतिवादीहरूलाई पत्ता लगाउने प्रमुख उपाय चोरीका सामानहरूका क्रेता हुन्। बजारमा भएका सुनचाँदी तथा अन्य महँगो मूल्य आउने जिन्सी सामानहरू किनबेच गर्दा त्यसको स्रोत तथा आधिकारिकता पत्ता लगाई अनाधिकृत भेटेमा प्रहरीलाई खबर गरिदिए मात्रै पनि धेरै चोरीका घटनाहरू पत्ता लाग्छन् र पीडितले न्याय पाउन सक्छ।